संसार माया, संसार मायाले बनेको छ। त्यज मोह निद्रा मदालसा वाक्यमुवाच पुत्र। यो मेरो मदालसाको कुरो तिमीले मान है, यो संसार केही पनि होइन, तिमी भनेको शुद्ध हौ, बुद्ध हौ, चैतन्य हौ, तिमी भनेको आत्मा हौ। यति राम्रो कुरो भन्नुभयो उहाँले। अनि यो कुरो सुनेपछि त उनीलाई त एकदम आश्चर्य लाग्यो नि। ओहो, त्यसो भए त्यो राजसी पोसाकहरू सब उतारेर गए, जङ्गलतिर पसे। उनका ती सन्यासी दाजुहरूसँग खोजे, भेट भयो, साष्टाङ्ग गरे। त्यसपछि ऊ पनि सन्यासी भयो, ऊ पनि भए सन्यासी, राजपाट छोडे। अब यसमा रहस्यको कुरो, कसले यस्तो परिस्थिति बनाइदिएछ त? यो परिस्थिति पनि कसरी बनाइदियो होला नि? तिनै सन्यासी दाजुहरूले बनाए। उनीहरू आएछन्, आएपछि भने, हेर भाइ, यो राज्य तिम्रो होइन, म जेठो हुँ, मेरो हुन्छ। सुन्नुहोस्, तपाईँहरू सन्यासी हुनुभयो, सन्यासीको कोही राज्य हुँदैन, यो त मेरै हो भनेछ। अनि उनीहरू अब सन्यासीहरू धेरै तर्क गर्नु ठिक छैन, अब हिँडे। उसको त्यसमा धेरै दुराग्रह रहेछ भन्ने थाहा भयो नि, एकदम त्यसमा आसक्ति रहेछ राज्यमा भन्ने। गए, सिधै गए आफ्ना मामाका पासमा पनि राजा। अनि खबर मिल्यो मामालाई, राजा हो कस्ता कस्ता सन्यासी महात्माहरू आएका छन् हो। एउटाले भने यो त यिनकै राजाकै भान्जा त हुन् नि। भनिदिएपछि उनले ओहो तपाईँ त हाम्रै भान्जा हो, तर भान्जा भन्नु त सुहाउँदैन, हजुरहरू त सन्त हो, महापुरुष, साष्टाङ्ग दण्डवत गरेछन् राजाले, आउनुहोस् बसौँ भनेर। अनि यसो खाने पिउने फलहरू के के लगेछन्। अनि आज के कसरी कष्ट गर्नुभयो हजुरहरूले, अनि यस गृहासक्त व्यक्तिलाई कसरी कृपा गरिदिनु भयो? म त गृहस्थमा आसक्त व्यक्ति हुँ, मैले केही जानेको छैन। आज म यही गौरव मान्छु, हाम्रा भान्जा भइकन पनि यस्ता परमहंस हुनुहुन्छ, सन्त हुनुहुन्छ, सन्यासी हुनुहुन्छ भनेर म धेरै खुसी छु। तर हजुर के हामीले गर्नुपर्ने केही सेवा छ कि? भन्दा तपाईँले गर्नुपर्ने एउटा सेवा छ, गर्ने भए भन्ने न त नभन्ने भने अवश्य गर्छु नि। हाम्रो माताजीले सङ्कल्प गरेको थियो, जो पनि मेरो गर्भबाट उत्पन्न हुन्छन् उनीहरूले दोबारा गर्भमा आउनु हुँदैन, यिनीहरूले भजन गरेर पार हुनुपर्छ भन्ने थियो। त तिनजना चाहिँ हामी निक्ल्यौँ, एउटा फसेको छ त्यहाँ, त्यसलाई निकाल्नलाई हजुरले अब सहयोग गर्नु पर्यो। के सहयोग गरौँ मैले, लु भन्नु। तपाईँले आफ्नो सेना, अरू सेना सबैलाई तयार गरेर एकपल्ट आक्रमण गरिदिनु त, ऊ आफै भाग्छ। अनि त्यो उनले आक्रमण गरेपछि अनि उनले त्यो हेरे नि त, अनि गए। अनि आज ती मामाजीकै उसमा हातमा गयो राज्य। त्यो राज्यले त के गर्ने, ठिकै छ आफ्नो जे भए पनि। अनि ऊ पनि यो सन्यासी भएर चारै भाइहरू, चारै दाजुभाइहरू अनि यो भवसागरबाट पार भए। चारजना थियो, चारै पार भए। अब बताऊ, माताजी यस्तो नभएको भए चारैजना फस्ने थिए नि। यसैले माताको ठुलो कर्तव्य रहेछ नि। मा भनेको त, माताजी भनेको त धेरै ठुलो कर्तव्य। एउटा भरतपुरमा एकजना माता पिता हुनुहुन्छ टाढीमा, उहाँहरू हाम्रा परम पूजनीय गैँडाकोटका महाराजजी, परम पूजनीय तुलसी शरण महाराजजीका कृपा पात्र दुईजना। अनि उहाँहरूले काठमाडौँमा एउटा भागवत लगाउनु हो, तीन दाजुभाइ उहाँहरू। अनि लगाउँदा अनि माता पिताले भन्नु, छोराहरू हो, एउटा कुरो मेरो मान न भन्नु, तिमीहरूले यो भागवत लगाउनुभन्दा पहिले तिमीहरू पनि वैष्णव बन न भन्नु। काठमाडौँमा बस्ने को एउटा सिए छन्, एउटा स्कुल चलाएका प्रिन्सिपल छन्, अर्का इन्जिनियर छन्। इन्जिनियरले भने, माताजी हजुरहरूलाई जेले प्रसन्नता हुन्छ भने हामी त्यो काम गर्छौँ नि। पहिलेदेखि उनका पिताजीहरू, पिताजीका पिताजीहरू पहिलेदेखि त्यो घरमा वैष्णवता थियो। अनि सबैजना भए जति साना ठुला सबैजनाले दीक्षा लिए त्यति बेला। अनि सबैजना अब साधनमा छन्।